गाउँ छोडेर सहरतिर। शरीरलाई स्वास्थ्य राख्नका लागि गाउँघरको यो लोकल निङ्रो तिमीले नै खोजेको यो सुन जस्तो छ त, सुन निङ्रो। बुम बुम। कस्तो रे चपाएको यसले हेर्नु न आमा। हाम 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 हाम। ल यसलाई पनि धेरै धेरै धन्यवाद।
त्यसलाई के के खाऊ न मेरो पैताले भन्नु।
तर साह्रै सुधो भएको रहेछ नि। ल हजुरहरू देख्नु
मेरो पैताले के के खाऊ मलाई बेचौँ अनि खाऊ।
सबैजनालाई नमस्ते अनि स्वागत छ आजको नयाँ मेरो भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु हजुरहरू। यो चाहिँ हाम्रो इलाम जिल्ला सिम्बले भन्ने ठाउँको अर्ग्यानिक ठुलो खालको निङ्गुरे हो हजुरहरू होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ भावै छैन। तपाईँहरूकोतिर कति रुपियाँ मुठाले निङ्ग्रो पाउँछ अनि कमेन्ट गर्नु होला। ल त हजुरहरू, तपाईँहरूको शरीरलाई स्वास्थ्य राख्नका लागि, तपाईँहरूको भान्सा उज्यालो पार्नका लागि धेरै प्रकारको फाइदाहरू दिन्छ होइन। अनि लोकल अर्ग्यानिक निङ्ग्रो हो होइन, यो चाहिँ अर्ग्यानिक आफ्नै गाउँघरको यो चिसो मलिलो माटोमा चाहिँ सिजनमा पलाएको ठुलो खालको लोकल निङ्ग्रो ल्याइसकेको छु हजुरहरू मेरो युट्युब परिवारलाई। अनि नजिकमा हुनुहुन्छ भने चाहिँ होइन, अनि कमेन्ट गर्नु होला। यो चाहिँ हजुरहरू मैले बेच्नु पर्यो भने चाहिँ पोहोरको साल चाहिँ बेचेको हामीले भाइहरूसँग थुप्रो लगेर यो बाजी चाहिँ बेचेको छैन। मुठाको यो ठुलो खालको निङ्ग्रो चाहिँ यत्रै मुठालाई चाहिँ हजुरहरू 50 रुपियाँ है। किनभने अब खोज्दाखेरि अहिले त यो झोसै झोस छ, त्यो हरियो सर्पा हुन्छ क्या हजुरहरू, यो निङ्ग्रोसँग नै नचिनिने। अघि भान्जाले सर्पा टेकेर सातो फुत्लो छैन, अनि भान्जाले सर्पा टेकेर तर केही गरेन, सर्पाले हान्नु चाहिँ पाएन, भान्जा यस्तरी उफ्रियो। त्यस्तो धेरै डरहरू छ हजुरहरू। सर्पाले ठुङ्ने आफैले रिस्क लिनुपर्छ, जुकाले हरेक शरीरको अङ्ग अङ्गमा चिमट्छ, त्यो पनि आफैले रिस्क लिनु पर्यो। फेरि बाटो यति खराब छ अहिले, चिप्लो खोला नालाको बाटो हिँड्नुपर्छ, लडेर हातखुट्टा बिगाऱ्यो भने आफै रिस्क लिनुपर्छ। धेरै रिस्कहरू छ सबै। त्यो गाह्रो भएको कारणले गर्दाखेरि मुठाको 50 रुपियाँ चाहिँ हामीले राखेका छौँ हजुरहरू होइन। अब तर आज चाहिँ नबेच्ने, हामीले घरको लागि मात्रै लाने। 3 मुठा चाहिँ खोजिसक्यौँ, अब अझै हामी खोज्नेछौँ, 3 बजीसम्म खोज्नेछौँ हजुरहरू। हामीले 2 बजी खोज्न थालेको, घरबाट 12 बजी हिँडेको, हाम्रो पनि यहाँबाट घर धेरै टाढो पर्छ, धेरै दुःखले आएको छौँ हजुरहरू। अब कति खोज्छौँ के हो हजुरहरूलाई सबै भिडियोमा देखाउने छु है त। ल
मैले खोजेकै ओए दुईटा हातले पक्रिनु पर्दैछ
यता ल्याउ त नजिकमा। वा है, तिमीले नै खोजेको यो सुन जस्तो छ त, सुन निङ्ग्रो। कतिको मनपर्छ तिमीलाई निङ्ग्रो? निङ्ग्रो र मासुमा कुन मिठो लाग्छ?
मासु।
तर निङ्ग्रोले धेरै भिटामिन दिन्छ भन्ने कुरा पढ्दैछ होला नि। ल हाम्रो दुईजना केटाहरूले चाहिँ खोजिरहेछ। यहाँ चाहिँ पहिरो झरेछ हौ हजुरहरू। नि हामी यत्रो भिरको मुनि छौँ पो त, यत्रो तल भिरको फेदमा छौँ क्या हामी चाहिँ। गाउँ छोडेर सहरतिर म त नजाने लै लै म त नजाने गीतले भने चाहिँ हजुरहरू हेर्नु त, हाम्रो गाउँमा कति दामी दामी निङ्ग्रोहरू पाउँछ होइन। अहिले गाउँघरमा सिजन पनि हो। मासुई खुवाउन नसके नि निङ्ग्रै सब्जी खुवाउला घरैमा, निङ्ग्रोले तिम्रो स्वास्थ्यलाई राम्रो गर्छ बेलैमा खाएमा। ओ गाउँघरको निङ्ग्रो ए आइया जुकाले टोको कि कमिलाले टोको यार। ल हजुरहरू, हाम्रो अझै पनि खोज्ने कार्यक्रम जारी भइरहेको छ। केटाहरू अल्छाएर जति गीत सुनाएर मनोरञ्जन इन्टरटेनमेन्ट गराएर उनीहरूको त्यो अल्छीपनलाई चाहिँ भगाउनु खोज्दा पनि केटाहरूको यो अल्छी चाहिँ अब भित्रैबाट गाडेर छिपेकोले गर्दाखेरि मानिरहेको छैन। अनि भान्जाले चाहिँ यो निङ्ग्रो, यो खालको निङ्ग्रो पनि खानुहुन्छ भनेर चाहिँ भनिरहेछ, तर यो निङ्ग्रो चाहिँ भान्जा खानु हुँदैन। ल thank you so much. भान्जाले चाहिँ 2 घन्टामा एउटा खोजेकोमा तिमीलाई मेनी मेनी के भन्छ इङ्ग्लिसमा?
Many many
congratulations success people. ल त्यसले त झन् एउटा पनि खोजेन छ अब अल्छीले।
प्रोपोगेन्डा।
अघिसम्म यसले यति धेरै खोज्दै थियो हजुरहरू होइन, एकैछिनमा एक मुठा बनाउँदै थियो, तर यसले चाहिँ ऊ अल्छीले त्यही लड्नु खोज्दैछ। हजुरहरू कतिजना चाहिँ निङ्ग्रोको सब्जी एकदम धेरै मनपर्छ, कमेन्ट गर्नु होला होइन हजुरहरू। तपाईँहरूकोतिर कतिको पाउँछ निङ्ग्रो? सबैभन्दा मनपर्ने मलाई चाहिँ निङ्ग्रै हो भन्दा पनि केही फरक पर्दैन, गन्ध नै मिठो लाग्छ क्या।
यसले एक मुठा यो खोजेछ।
अमेरिका क्या कता त?
फोन भान्साको खोइ?
यहाँ यसको पनि बान्नु, यहाँ छ यसको।
अब यहाँ मिसाएको।
खोइ यो
अहिले
यति नै भान्जा।
होइन नि, उयो हो नि।
आम्मा, यो त नि सुरुमा मैले खोजेको त, त्यसले खोजेको यो र यो दुई मुठा।
होइन।
ल यहाँ फेरि आयो अर्ग्यानिक। ल तिमीले बाँधो यो नखोजे पनि तिमीले त बाँध्नु पर्दैन। ल
अलिक ले न ल न।
इङ्ग्लिसमा निङ्रोलाई के भन्छ भान्जा?
हेलिपोटर।
के एलिपोटर?
हेलिपोटर।
हेडी पोटर? ल है कमेन्ट गर्नुहोस् है हजुर, हामीलाई त आउँदैन कतिको इङ्ग्लिस मिल्यो।
त्यतिकै हानेको आउँदैन।
ल यो चाहिँ हाम्रो पुरानो गाउँको नेचुरल पानी हजुरहरू, एकदम चिसो पनि छ, एकदम सफा पनि छ। यो पानी चाहिँ यहीँ पलाएको पानी हो। अब हामीले हाम्रो भारी पनि पुऱ्यायौँ, जति खोज्दा पनि हजुरहरू 8 मुठा भन्दा चाहिँ सकिएन। 8 मुठा पनि अलिक सासानो बनाएको छौँ हामीले। हामी चिसो यो ताजा पानी खाइवरी यहाँबाट घरतिर लाग्छौँ। खोलै खोला, खोलामा चाहिँ म हजुरहरू भ्लग गर्दिनँ होला होइन, किनभने खोला पनि ठुलो छ, सधैँ बनाएर आएको त्यो खोलाको भिडियोहरू। ल त हजुरहरू फाइनली हामी चाहिँ आइवरी पनि होइन, नुहाइ धुवाइ गरेर पनि खाजासाजा पनि खाइसक्यौँ। अनि हाम्रो भान्जा चाहिँ घर गइसकेको अवस्था छ, गइसक्यो। अब निङ्रो भनेको औँसी पुर्ने खाइने होइन, अब त झन् साउने निङ्रोहरू पनि अब मजाले पलाउन थाल्यो नि त, त्यही कारणले गर्दाखेरि निङ्रो खोजी धम्माधम चलि नै रहन्छ गाउँघरमा। यहाँ नयाँ आज लुगा आएको छ, नयाँ त के भन्नु, भान्जाको उपहार मेरो पवन भान्जाले चाहिँ छोडिदिइराखेर गएको छ। अब यो चाहिँ लगाउनु पर्ला। ल है हजुरहरू, हाम्रो एड्रिनको चाहिँ आज खेलाउनाले नै घर पुरिएको छ। यति धेरै खेलाउना छ आज चाहिँ। यहाँ चाहिँ उसको चाहिँ हजुरहरू यहाँ भ्याक्कु जेसिबी पनि छ, बाइक पनि छ, अनि ऊ ब्याग पनि छ, अनि खेलाउनाहरू थुप्रै प्रकारको छ हाम्रो एड्रिनको चाहिँ। वाउ वाउ, बुम्बियो खै, बुम्बियो कहाँ? ए ल्याउनु यता। अँ बुम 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 खै भनेको। ल हाम्रो एड्रिन चाहिँ इमान्दार गरेर बसिरहेछ हजुरहरू यहाँ। आज चाहिँ अब चट्टसँगले भरे निङ्गुरोको सब्जी खान्छ हाम्रो छोरोले, एड्रिनले निङ्गुरेको सब्जी खान्छ। ल
म त घमाउनु त यस्तो।
निङ्ग्रो मिठो कि भाउजू तामा?
मिठो अलिअलि खानु चाहिँ निङ्गुरे पनि अलिअलि मिठो हुन्छ, तामा पनि जहिले खानु चाहिँ मिठो हुँदैन हौ।
म माथि बस्दा जहिले खाएको भन्नु नि।
ल तिमीलाई चाहिँ कुन मनपर्छ?
म त निङ्गुरै।
निङ्ग्रै मनपर्छ
सेविकालाई त छिपिगयो निङ्गुरे खाएर खानु सराक सराकको पनि खाइबस्छ त म त।
हो र? फेरि भाउजू निङ्ग्रोले भिटामिन दिन्छ अरे नि त।
सानो राम्रो हुन्छ।
यो
हाम्रोतिर त उयो लगाएको हुँदैन त दबाई।
त फेरि भाउजू ठुलो खालको निङ्ग्रो हो नि त होइन?
फल्सी निङ्गुरे
अब यस्तो खोज्नु गयो
यो निङ्ग्रो चाहिँ सेविका कहाँको भन्छ भने नि तिमीले ठ्याक्क चिन्छौ। भाउजूहरूको त्यो खाने पानी छैन कुवा, त्यो त्यही कुवा, त्यो
त्यहीँको
जहिले
भाउजूहरूको कुवादेखि माथि चाहिँ ठुलो निङ्ग्रो पाउँदो रहेछ।
कति छ नि खोज भने
फेरि तल छैन भाउजू, त्यो कुवादेखि उँभोपट्टि ठुलो खालको निङ्ग्रो यो छ, तल्लोमा चाहिँ छैन।
खोज्नु जानुपर्छ तामा र निङ्गुरो एक दिन।
बाटो मुनि क्या सेविका जाने रे जङ्गल।
नानी आमासँग राखी छोडेर
नानी म हेर्छु जाउँ न तिमीहरू।
हो त, भाउजूले नानी हेरिदिनुहुन्छ भने त।
जाउँ अन्त।
आफू त उख बाख्रा देख्दैन हौ, बाख्रा
तर बोक्नु चाहिँ सक्दिनँ म।
भाउजूको त अफिस छुट्टै छ हजुर, स्टाफहरू माथि,
आफू गयो भने त कुसाले हेर्दैन।
म म्यानेजर भन्नु
अनि स्टाफहरूलाई घाँस खुवाउनु पर्छ।
पुस्तामा लगेर जानुपर्छ खोज्नु।
ल त्यसो भए एक दिन चाहिँ सेविकाले पनि रहर गर हजुरहरू, हाम्रो भाउजूसँग नानी,
रहर होइन, खोजेर पर पुऱ्याइदिनु।
भाउजूले नानी हेर्नुहुन्छ नि त, मान्छ नि त फेरि एटिनले नानी ए भाउजूसँग। यहाँ कस्तो चपाएको यसले हेर्नु न, आमा हाम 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 कस्तो हो यिनीहरूलाई पनि हजुरहरू। यो 5 किलोको यिनीहरूलाई भाउजू जहिले उयो थुन्ने बेलामा चर्छ होइन, दिउँसो चर्दैन नि। तिमीहरू दिउँसो जति चर्छौ त्यति चर,
साह्रै सानो छ त्यो त, मर्नै आँटेको के साह्रो।
मर्दैन हौ।
अघि खोज्छु छैन, तल पो गएको छ हौ।
ल
2 किलोको बाख्रा त
अब तिमीहरूको आजलाई यति नै। हाम्रो भाउजूको सुँगुर कति केजी छ भाउजू अनुमान गर्नु त कतिको मिल्छ पछि तपाईँले यस्तो सुताउनु त भिडियोमा झिकौँ यसलाई, सुत्न हौ खै त हौ, सुताउनु त सुत्दैन,
हगेर ए यसो पार्नुपर्छ नि, हगेर सबै भुतो होला।
त्यतापट्टिबाट गर्नु ल, यताबाट खिच्छु। सुताउनु त पुग्नु खै। कहाँ 50 केजी मात्रै छ हौ, यो ठुलो पो रहेछ त।
खै कति छ अब यो लगायो भने डोल्लै उठाउनु होला।
यो सुँगुर चाहिँ हजुर हाम्रो भाउजूहरू बस्या सरेर आउनुभएको दिन यत्रो त थिएन, यसको हाफ थियो। सानो नमजा भएको होइन बोक्नु हामीलाई, उथुल पुथुल खेलायो।
त्यसलाई के के खाऊ न मेरो पैताले भन्नु। अलिक
तर साह्रै सुधो भएको रहेछ नि। ल हजुरहरू देख्नु सक्नु।
सुँगुरले भन्छ मेरो पैताले के के खाऊ मलाई बेतौ अनि खाऊ।
तर यो सुँगुर चाहिँ अब हाम्रो भाउजूले छिटै बेच्दै हुनुहुन्छ, दाजु हुनुहुन्न र मात्रै, नत्र भने भाउजूले अस्ति नै बेच्नुहुन्थ्यो त्यो व्यापारी आएको दिन होइन। ल अब यो बेचेर चाहिँ अर्को हाल्नु होला नि त।
कति मलाई सानो एउटा बुच्चा हाल्नु होला।
ल हेर्नुहोस् हजुर, हाम्रो भाउजूको सुँगुर चाहिँ यत्रो भएको छ। अनि अनुमानमा चाहिँ अब कम्तीमा पनि यो 40-50 केजी, 50 त छि भाउजू छ नि सिरो है।
कति छ म त अन्दाजै आउँदैन यस्तो मास यस्तो
ल 50 केजी छ होला भाउजू। अब यो सुँगुर जस्तै हुनुको लागि आज निङ्रोको सब्जी खानुपर्छ हामीले पनि। निङ्रो ल्याउनु भयो त्यहाँ हाम्रोबाट?
तलै भेटेको।
ल अनि अर्ग्यानिक निङ्रो आज खानुपर्ने छ हजुरहरू होइन। अत्यन्तै दामी दामी निङ्रो लिएर आएको नि त हामीले यो बारी चाहिँ। आमामामामा दिनभरि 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 खोजिसकेर त्यस्तो कुदियो हजुरहरू, कुरै नगरौँ। घाम लाग्दैन यस्तै छ, दिउँसो चाहिँ घाम लागेको थियो। ल कहाँ हो अनि नानी छोडेर अब त?
नानी सँगै लिएर आएको छु मामा, के भन्नुभएको?
ए
साथमै हिँडिरहेको
म तपाईँ जस्तो सिङ्गल र मिङ्गल भन्दिनँ त।
होइन सिङ्गलै हो। यो त राम्रै भएर हिँडेको छ त यार।
लागेको घुम्नु।
वा
के भन्नुभएको यस्तो?
कता हो चिटिक्क परेर आज कता? ए अघि त्यो हाम्रो सन्देश दाजुहरूको सुँगुर लिन आउनु भएको थियो कि दाइहरू, 65 केजीको सुँगुरलाई 14,000 माग्नुभयो क्या। ओए 14,000 लाग्यो भाउजूको सुँगुर।
के गर्नु? 14,000 मात्रै लाग्यो डल्लो?
अँ 14,000मा त सुँगुर सुहाउँछ लु भन् त।
ल 14,000मा त मै लान्छु त।
अनि मेरै 15,000 लागेको थियो अस्ति।
काटेरै बेच्नु हौ, बरु ढिलो पैसा उठे पनि हुन्छ भाउजू।
एक केजी त हामी खान्छौँ,
डल्लो त घाटा हुन्छ।
अँ
एक केजी त हामी खान्छौँ।
खुट्टा कान पनि घरमा खानु पाइने।
ओए आऊ कानको लागि भाउजूलाई उकाउँदैछस्।
भाउजूले खानु हुँदैन, हामीलाई दिनु। एउटा एउटा कान र खुट्टा चाहिँ हामीलाई।
उतालो फपाको खुसी छ त्यसले।
ल हाम्रो भाउजूले चाहिँ अब देवरहरू निङ्रो खोज्दा खोलामा गल्यो भनेर यो
ए पापाको ल अहिले हात काट्छ यहाँ
लोकल नरिवलको जुस खिलाउँछु भन्दै हुनुहुन्छ। भाउजूलाई धन्यवाद। भाउजूले यसरी नै जुसहरू खिलाइरहनु भयो भने लोकल नरिवलको तामा निङ्रो खानुको लागि तपाईँ टेन्सन नगर्नुहोस्। तर छ र भाउजू यसको त?
है, हेर्नुपर्छ
ल बाख्रा हुलाउने बेला भएन अब त। कति बजी ल्याउनु नि?
अरे माथि भएर
5 बजी मात्रै? ल यहाँ चाहिँ यस्तो भइरहेछ हजुरहरू। ए आमामामा हाम्रो एड्रिन चाहिँ यहाँ धुलोमा खेलेकै छ। ए
त्यो फपाको खुकुरी हेर्नु।
मिमी त अब कहाँ अनि आज त अब त रातो पर्छ भोलि। अँ अँ म भोलि गोठाला गर्नुपर्छ ल, आज त अब सक्यो छोरो। अब के भनेको भाउजू? के यो भाउजू बोलेको होला नि, बुझेको बाबु। के मम्मी तल समीचोक जानु भएको छ मम्मीलाई? अँ ल यहीँ खेल्नु ल। यसको त रस आउँदैन होला है भाउजू, लगभग लगभग मलाई रस आउँछ लागेन।
छिप्पिन त छिप्पिँदैन
हो यो खुकुरीले गर्नु नि त बन्छ नि मोमो।
खुकुरी थिएन र
ल चट्टसँगले कतिको रस छ अब हेरौँ है। हाम्रो नरिवल कहाँबाट ल्याउनु भएको यो?
मैले लिएको होइन आमाले।
मम्मी हुनुहुन्न नि त छोरो, समी चोक जानु भएको थाहा छैन। हुन्छ खेल्नुहोस्, मम्मी बोलाउँदैछ मामा एड्रिनले।
छैन।
जब 6 बज्छ अनि मात्रै घामले पोल्नु छोड्छ हौ। आमाम हेर्नु त अब
मोबाइल चाहिँ कुन बढेको
कहाँ
यो कहाँ सुत्छ त नि 3 बजी अनि भरे 5 बजी मात्रै सुत्छ अब 1-2 घन्टापछि।
कहाँ चाहिँ लिएको यो?
चोरकोमा जति सक्यो जानु पर्यो।
ए
कहाँ हुन्छ बन्चरोले बुइ? लु हेरौँ न यो अहिले भाउजूको निधार उठ्छ। ए
ए
लाग्छ उसको पानी जान्छ पानी
नरिवल फुटाउने नयाँ आइडिया। उयो भाउजूले यस्तो गर्नुपर्छ हुँदैन हौ त्यसरी।
चोरको यो त ल्याएको मैले आनन्दले हेर्दा हेर्दा भने भित्र
त्यस्तै त हुन्छ त। मामा आमाले त अनि
मैले ल्याइदिएको तिमीहरूलाई हेर्नु ल्याएको यो दाउरा पो हुन्छ त।
ल यसलाई पनि धेरै धेरै धन्यवाद। निग्रो खोज्नु जाँदा पनि जान्छ, तामा खोज्नु जाँदा पनि जान्छ, जङ्गल भने चाहिँ यो पनि अल्छी गर्दैन। ओए उठ, तँलाई पनि थोरै निग्रोको सब्जी। अल्छी भएको छ हेर्नु न हजुर। खोलामा चाहिँ एउटा उखान चाहिँ कुकुरको काम पनि छैन, बसिरहनु पाउँदैन भन्ने सुनेको थिएँ, त्यो सही लाग्छ। जङ्गल गयो भने पछ्याइहाल्छ, सुतिरहनु यसरी हावा खाँदै। आज यो पनि अत्यन्तै थाकेको छ हजुरहरू। घाम यति लागेको छ पुरै नगर्नुहोस् हजुर। लु यो हेर्नु त, 12-1 बजीको घाम जस्तो छ। 3 बजेर 2 मिनट गइसक्यो। 3 बजीको घाम हेर्नुहोस् हजुरहरू।
मुसालाई काट्नु लाउनु पर्यो भनेर नि काँडा चाहिँ निकाल्दै भने यो।
आमामामा, काँडाको लागि हाम्रो सिम्बली भाउजूको चाहिँ सिम्बली यहाँ छ, कोडमेल हुँदैछ। 3 बजीको घाम यार, घाम उहाँ पुगिसक्यो हजुरहरू। अब घाम डुब्ने बेला भइसक्यो, 4 बजी त तल पुग्छ। निकै राम्रो तरिकाले जङ्गल भ्रमण पनि गरियो होइन। अनि अबदेखि चाहिँ म जङ्गल गए पनि जहाँ गए पनि ठ्याक्कसँगले 3 बजी चाहिँ घर आउँछु भनेर चाहिँ मैले गरेको छु, किनभने भिडियो हाल्ने टाइम चाहिँ साह्रो ढिलो भइरहेछ र 4 बजी लुत्किलुत भिडियो झारिदिनु पऱ्यो भनेर टाइमर मिलाउनु खोजिरहेको छु मैले चाहिँ। अनि त्यही हजुरहरू होइन, आज हामी निङ्रो खोज्नु गएको थियो। लगभग कति बजेको थियो, 10-11 बजी गएको थियो होला। हामीले खोज्यौँ, अलिअलि खोजेर सामसुम सामसुम फर्केर पनि हाम्रो भान्जा चाहिँ घर गइसक्यो। भोलि आइतबार हो नि त, त्यही कारणले गर्दाखेरि भान्जा चाहिँ घर गइसक्यो। आज शनिबारको दिन हो। आजलाई यति नै हजुरहरू। दिनकै चुली गए भइरहेको छ यार, हिजो पनि गइयो। अनि आजलाई चाहिँ यति नै हजुरहरू होइन। अनि मम्मी आउनुभयो त त्यहाँ आऊ। आजलाई चाहिँ यति नै हजुरहरू, भ्लग पनि होइन। अब मेरो लुगा सुगा धुनुपर्छ। जङ्गल जाँदै लुगा नधोइकन एउटा कुनामा राख्दै भएभरको लुगा जङ्गल निङ्ग्रो तामाको पिछा गर्दा गर्दै सबै लुगै सिद्धियो। अब चाहिँ भएको यो भान्जाले एउटा दिइरहेको गिफ्ट हो। अब चाहिँ म हजुरहरू 3 बज्यो होइन, अब 5 बजीसम्म चाहिँ लुगा धुनु पर्नेछ। त्यही कारणले गर्दाखेरि आजको भ्लग म यति नै राखिदिन्छु। नानी गोठा लान्छु, किनभने कान्छी चाहिँ समी चोक गएको छ। हाम्रो फेरि के को लागि लानुभएको त्यसमा यो चाहिँ? मम्मी आउँदै हुनुहुन्छ त पछाडि हेर्नु त।
होइन आउन त मम्मी आयो भने झन् म बेलुका मात्र बेलुका पनि पुग्दिनँ।
ए अनि गफ गर्ने भन्नुभएको होइन?
अनि
ल हाम्रो देमाले चाहिँ यो काँधमै लगेर लानुहुन्छ त। अब 3 त बज्दैछ किन आत्तिनुहुन्छ हौ, घाम उति छ त, डुब्नु लाग्यो।
अनि खपाउको ओवा।
के भन्दै हुनुहुन्छ मम्मीले?
ल है के भएर निको होस् है, टाउको साउको पनि कति दुख्नु। ल यो काम गर्नु।
आमामामा। ल ल देमा, ल हजुरहरू यति नै होइन, मेरो पनि 5 बजीसम्म लुगा धुवाइ होला, नानी पनि हेर्नुपर्ने छ। आजलाई चाहिँ यति नै हजुरहरू। भोलि नेक्स्ट भ्लग फेरि पनि तपाईँहरूलाई लिएर आउने नै छु। आज सब्जी पनि ल्याइयो। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैजनालाई, thank you so much. विशेष गरी हजुरले आफ्नो सेकेन्ड सेकेन्ड अमूल्य समय खर्च गरेर मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर फेरि जोडिनु होला फ्यामिलीमा। अनि कुन कुन ठाउँबाट हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला र निङ्रो कतिको मनपर्छ हजुरलाई कमेन्ट गर्नुहोस् भन्दै नेक्स्ट भ्लग भोलि लिएर आउनेछु हजुरको माझमा। आजले यति नै हजुरहरू, thank you so much, love you so much, bye bye.